ख्रीष्ट येशूको नाममा सबैजना जय मसीह, अभिवादन, नमस्ते, ज्वजलपा, झोर्ले, टासी घेले सबै नै तपाईँहरू माझमा म जतिजना भिडियो हेर्दै हुनुहुन्छ, त्यो भएको कारणले बदलिँदो समयमा कोरोनाको प्रकोपहरू बढिरहेको छ। अनि कोरोनाको प्रकोपहरू बढेको कारणले गर्दाखेरि चाहिँ विशेष गरेर कुनै पनि मिटिङहरू होइन, कुनै पनि ठुल्ठुलो कुराहरू रोकिरहेको छ। र अब चर्चलाई त प्रतिकूल यसको असरहरू परिरहेको नै छ। शनिबार शनिबार, आइतबार, शुक्रबार कुनै पनि प्रकारको फेलोसिपहरू भइरहेको छैन, सङ्गतिहरू भइरहेको छैन। र पनि यो अवस्थामा, यो टेक्नोलोजीको जमानामा तपाईँ हामी डराउनु पर्ने कुनै पनि अवस्था छैन। हुनसक्छ केही प्रभु मेचहरू केही नहोला, केही भेटीहरू सङ्कलनको लागि केही अप्ठ्यारो पर्ला, तर सङ्गति हामी अनलाइन सङ्गति जुन अहिलेको टेक्नोलोजीमा एकदम सजिलो बनाइदिएको छ र त्यो विषयमा चाहिँ म बोल्न गइरहेको छु। अनि हामीलाई चिन्ता लागिरहेको छ, अब कसरी चाहिँ के अरे वचन बोल्ने, कसरी वचन सुन्ने, कतिपय अवस्थामा थाहा हुनेलाई त ठिकै होला, तर नहुनेलाई गाह्रो परिरहेको छ। अहिलेको समयमा त्यस्तो टेक्नोलोजीहरू छ जसले चाहिँ 50वटा भन्दा बढी मानिसहरू चाहिँ जोइन भएर कल गर्न सकिन्छ अनि एकै ठाउँमा कल गरेर हामी हेर्न सक्छौँ। र त्यो हेर्नको लागि चाहिँ त्यसमा हामी अब हाम्रो इन्टरनेटहरू प्राय प्राय अब सहर बजारमा चाहिँ यो कुराहरू लागु हुन्छ, किन भन्दाखेरि इन्टरनेटहरू त्यहाँ मजाले चाहिँ सर्भिसहरू चलिरहेको हुन्छ, अब 4Gहरू, त्यो भएको कारणले गर्दाखेरि वाइफाईहरू भइरहेको हुन्छ र सजिलो छ। र अहिले त्यति मात्र होइन, अब एनसेलले अब डाटाहरू पनि दिएको छ होइन, विभिन्न डाटाहरू दिएको छ, एनटिसीले डाटाहरू दिएको छ। अनि मेरो अनुरोध छ कि सकेसम्म चाहिँ एनटिसी र एनसेलै सिमहरू युज गर्नु राम्रो। हुन त अब अहिलेको फोनहरूमा त्यो मल्टी सिमहरू चल्दैन। र पनि यो भिडियो चाहिँ एउटा क्रिस्चियन मार्फत मात्र होइन, हरेक समुदाय मार्फत यो के अरे म चाहिँ गर्न गइरहेको छु। अहिले कुनै पनि त्यस्तो अवस्थाहरूमा चाहे तपाईँको हातमा एन्ड्रोइड फोन छ, चाहे आइफोनै छ, चिन्ता गर्नुपर्ने स्थिति छैन। एप्लिकेसनहरू प्रशस्त मात्रामा छ। अनि अब यो सफ्टवेयरहरू मध्येमा चाहिँ हामीले एक नम्बरमा चाहिँ मेसेन्जर पाउँछौँ, फेसबुकको मेसेन्जर। अनि यो फेसबुकको मेसेन्जरमा चाहिँ धेरमा 8 जनाभन्दा उता हुँदैन है, 8 जनाभन्दा उता हुँदैन। त्यसैले यसमा हामी गाह्रो पर्नु सक्छ भने कि त हामी फेसबुकबाट चाहिँ लाइभमा बस्नु पर्यो, कुनै के अरे अर्को एकाउन्टहरू बनाएर अनि त्यसमा जो जो सामेल व्यक्तिहरूलाई मात्रै के गर्नु, एटेन्ड गराउनु पर्यो। तर अरू के हुने भयो, वञ्चित हुने भयो। 7-8 जनाको लागि फेसबुक ठिकै छ, फेसबुक र मेसेन्जर ठिकै छ भने विच्याटहरू पनि ठिकै छ, इमोहरू ठिकै छ। तर अब 10 जनाभन्दा बढी जो चाहिँ अब ग्यादरिङमा छ, त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि हामीलाई एकदम अप्ठ्यारो छ। तर अहिले केही सफ्टवेयरहरू केही विकास गरेको छ, जुन चाहिँ 50 जनाभन्दा बढी हामी पाउँदछौँ। अनि त्यसमध्येमा एउटा चाहिँ छ स्काइप है। हामी स्काइप पहिले धेरै चलाउँथ्यौँ र यो स्काइपले पनि 50 जनाभन्दा बढीको मानिसहरूलाई यसले लोड लिन सक्छ। तर एउटा कुरा चाहिँ के छ भनेदेखि तपाईँको जिमेल आइडी या र फेसबुक आइडी या त फोन नम्बर, यो तिनवटा कुराले चाहिँ त्यो एकाउन्टहरू बनाउनै पर्छ। जसरी हामी फेसबुक एकाउन्ट बनाउँछौँ, जसरी हामी इन्स्टाग्रामको एकाउन्ट बनाउँछौँ, जसरी हामी जिमेलको एकाउन्ट बनाउँछौँ, त्यसको लागि चाहिँ बनाउनै पर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एक नम्बरमा छ स्काइप। यो स्काइप जुन चाहिँ हामीले एप्लिकेसनमा जाने र अब हामी एप्लिकेसनमा गएपछि चाहिँ यहाँ गएर चाहिँ हामीले स्काइप टाइप गर्ने, स्काइप टाइप गर्ने। स्काइप टाइप गरेपछि चाहिँ यस्तो आउँछ है, यो आउँदैछ, यो स्काइप आउँछ। त्यसपछि यसलाई चाहिँ हामीले अब इन्स्टल गर्ने। हामीले यसलाई इन्स्टल गरिसकेपछि जति यसमा चाहिँ केही कुराहरू माग्छ र त्यो कुराहरू दिने, यानि कि एकाउन्टहरू, यानि कि फोन नम्बरहरू र आफूले नै केही पासवर्डहरू, केही कुराहरू फेसबुकको जस्तै आफूले नै क्रिएट गर्नुपर्ने हुन्छ। अब 2 नम्बरमा छ, अहिलेसम्म अमेरिकाहरूमा चलेको चाहिँ यो जुम भन्छ, यसलाई जुम भन्छ है, यो जुम भन्छ, यो जुम क्लाउड मिटिङ भनेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। मलाई थाहा छैन कतिको क्लियर आइरहेको छ, म नजिकमा छु। यो जुमले चाहिँ 50 जनाभन्दा जसले चाहिँ मिटिङहरूमा चाहिँ यसले सहयोग गर्छ।
अनि यो जुमले पनि धेरै काम गर्छ, यसले 50 जनाभन्दा बढी। अनि यसलाई पनि तपाईँको एन्ड्रोइड फोन या त आइफोनमा छ भनेदेखि यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। यो दुईवटा एप्लिकेसनहरू चाहिँ मेजर एप्लिकेसनहरू छ, जसमा हामी अनलाइनबाट सेवा आराधना गर्न सक्छौँ या कुनै पनि मिटिङहरू गर्न सक्छौँ यो उमा चाहिँ। त्यसैले अहिले अर्को आएको छ यो अपलाइभ भन्ने है, अपलाइभ भन्ने आएको छ। यो अपलाइभ पनि हुन त मैले अब त्यति चलाएको चाहिँ छैन, जस मैले भर्खर हेर्दैछु। यो अपलाइभ भन्ने यसले पनि मलाई लाग्छ धेरै नै काम गर्छ। अनि यसलाई अर्को बिगो भन्ने आएको छ, बिगो लाइभ, तर त्यसमा चाहिँ प्रायः प्रायः अब धेरै नै छाडा प्रवृत्तिकोहरू मैले देखिरहेको छु। त्यो उमा बिगो लाइभमा चाहिँ त्यो चाहिँ त्यति खालको उ छैन भन्नाले। अर्को छ अब हामीले हेऱ्यौँ भनेदेखि विभिन्न एप्लिकेसन छ, जेसुकै एप्लिकेसन भयो, भाइबरहरू छ, तर सबैभन्दा बढी 50 जनाभन्दा बढी व्यक्तिसँग चाहिँ गफ गर्नु चाहिँ स्काइप र जुम, यसले चाहिँ हामीले चाहिँ धेरैजनासँग कुरा गर्न सक्छौँ। त्यसैले यो हजुरहरूको अहिलेको हातमा जतिजनाको हातमा मोबाइल छ, एन्ड्रोइड भर्सन या आइफोन जेसुकै भए पनि इन्टरनेटको सर्भिसहरू राम्रो छ भनेदेखि हामीले यसमा स्वतः हामी यसबाट सङ्गतिहरू सुरु गर्न सक्छौँ, कुनै मिटिङहरू सुरु गर्न सक्छौँ। यसमा विभिन्न कुनै पनि कुराको प्रक्रिया छैन। तर तपाईँ घरमा कुनै एलसिडी टिभीहरू छ या कुनै पनि एप्पल फोनहरू, म्याकबुक प्रो फोनहरू छ या कुनै पनि डेस्कटप फोनहरू छ भनेदेखि तपाईँले त्यसलाई स्वतः अहिलेको एलसिडी, अहिलेको अल्ट्रा एचडी 4K टिभीहरू छ भनेदेखि त्यसमा लाएर स्वतः तपाईँले हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँलाई एउटा यो एचडिएमआई केबलहरू चाहिन्छ, जहाँ यो अब पहिलेको पुरानो भर्सनहरूमा प्रायः यो खालको लाग्छ र यो चाहिँ हामीले एचडिएमआई भन्छौँ यसलाई, होइन, चेप्टो खालको, यो अर्कै खालको हुन्छ। यसको चाहिँ साइज अलिक फरक हुन्छ, अलिक अर्को प्रकारको हुन्छ, यो खालको हुन्छ। अब यो धेरै धेरै प्रकारको, धेरै खालको छ। यो ठुलो खालको छ, चेप्टो खालको छ भने तपाईँको म्याकबुक प्रो फोन छ भने, के अरे, कम्प्युटर छ भने यो जुन मल्टी युएसबी यो पोर्ट चाहिँ तपाईँलाई चाहिन्छ। अनि यसले चाहिँ अब उता पाउँछ पाउँदैन। अब यो चाहिँ हाम्रो म्याकबुक प्रोमा जाने यो डाटा केबल हो। यो म्याकबुक प्रोमा जाने र यो विन्डो एक्सपीमा जाने चाहिँ, विन्डो कम्प्युटरहरूमा जाने चाहिँ अलिक फरक हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि यसको सहायताले हामी हेर्न सक्छौँ। र यदि तपाईँको टिभीमा चाहिँ कुनै पनि त्यस्तो प्रकारको पछाडि जोड्ने ठाउँहरू छ भनेदेखि, जस्तै यो युएसबी पोर्टहरू जोड्ने ठाउँ छ भनेदेखि तपाईँले त्यसलाई चाहिँ ल्यापटपको सहाराले या ल्यापटपदेखि ल्यापटप टु टिभीमा दिन सक्नुहुन्छ केबलको सहाराले, जुन हामीले देखिरहेको छौँ यस्तो केबलहरूको सहाराले हामी त्यहाँ दिन सक्छौँ। यदि तपाईँको घरमा टिभीहरूमा छ भनेदेखि, के अरे, ल्यापटप टु हामी त्यहाँ पनि के अरे, हेर्न सक्छौँ भने मोबाइलबाट पनि, मोबाइलको पोर्टबाट पनि हामी त्यहाँ दिन सक्छौँ। अलि इजी छ। त्यो भएको कारणले गर्दाखेरि दुःख मन मान्नुपर्ने कुनै पनि कुराहरू छैन, केही समयको लागि हुनसक्छ, तर टेक्नोलोजीको कुराहरू अगाडि बढिरहेको छ। अनि प्रभु येशू ख्रीष्टले यसमा अलिकति मलाई जोड्न चाहे, उहाँले भन्नुभयो मत्ती 28को 19 र 20मा कि तिमीहरू चाहिँ पृथ्वीको अन्तिम छेउसम्म एउटा, के अरे, सुसमाचार सुनाउने, चेला बनाउने कुराहरूमा देखाउनु भएको छ। अनि प्रेरित 1को 8मा पनि हामीले हेरेका छौँ कि पृथ्वीको अन्तिम छेउसम्म चाहिँ मेरो साक्षी बन। अनि आज कसरी सुसमाचार सुनाउने भन्दाखेरि चाहिँ साँच्चै नै एउटा अचम्म लाग्दो टेक्नोलोजीको कुराले धेरैले यो सायद मलाई लाग्छ यो समयको लागि बनिएको छ है। यो समय, यो स्थिति आउने साँच्चै नै हामीले भित्री एउटा स्पिरिचुअली हेरौँ भनेदेखि प्रभु महान हुनुहुन्छ, जसले आज हाम्रो निम्ति चाहिँ यो कुरा, टेक्नोलोजी कुराहरू यसलाई सिर्जनु भएको छ मानिसको बुद्धिबाट, जसलाई चाहिँ यो आइफोन, फेसबुक जस्ता कुराहरू हाम्रो हातमा परेको छ र आज हामीले घरमै बसेर यो समस्याहरूदेखि पनि हामी समाधान गरिरहेका छौँ। हुन्छ, प्रभुलाई धन्यवाद होस् यो समय। अनि कतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँले यसलाई सेयर गर्नु सक्नुहुन्छ र जति मैले दिएको एप्लिकेसनहरू, त्यो एप्सहरू डाउनलोड गरेर त्यसमा नयाँ आइडीहरू क्रिएट गरेर, त्यसबाट अझै ठुलो हेर्नको निम्ति टिभीमा जोडेर विश्वासी साथै कुनै पनि दाजुभाइ, कुनै पनि 10 जनाभन्दा बढी व्यक्तिहरूसँग गफ गर्न सक्नुहुनेछ। धन्यवाद छ सबैजनालाई। जय मसीह।